हो 17 भाइ जर्नेल मिली सिंह दरबार पार्यो झिली मिली कसले हाल्यो गजुरा। पार्यो झिली मिली। हा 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 धाउने चारी धाइस हजुर कोही दिनको बार साइत कस्तो हुँदो रहेछ। हो धाउने चारी धायो मै दुखीको घरमा आज इन्द्र शाह आयो। हैन दिल तैन हो त्यति मात्र होइन हजुर इष्टमित्र आयो। स्वागत छ है हजुर। स्वागत छ
बिहानी पाखा हिमचुली काखा घामै लाग्यो घमास्ते लाग्यो घमास्ते।
हो
सान सङ्क्रान्तिको दिन गुरुबान मान्न आएको कस्तो भाग्य रहेछ इन्द्रेणीको परिवारसँग भेट भएको। रुगाको दबाई इष्टमित्र कला प्रेमी सबै मेरो पनि नमस्ते।
माया हो जाला। भैँसी मेरो अर्न हजुर जान्छ भन्छ चर्न खोलिदेऊ न तागारा। माया जाला धाउने चारी धायो बाउबाजेको न्युमा धम्पुले जताततै माया लाउन लायो। हो काठमाडौँको वैभव पनि आउनु भएको। हा धाउने चारी धायो धम्पुले जताततै माया लाउन लायो। हो आरानीलाई तैसा हजुर वैभव पनि भुतुकै भएको रहेछ आँखी चाहिँ नागर।
मुरीको थैलो काँधैमा सैलो उकालीमा स्याङ्गा पाकेको म्याउ वैभव बहिनीसँग माया लाउने थोको थियो कि क्या हो? थाहा नदिकन साली आइपुग्यो भयो क्या हो।
भन्छ यस माया। हो निरामा सिरा भनौँ उँभो लेखातिर टुसा खायो पहाडले। दाम पैसालाई गन्थ्यो हुन त स्वर्गे जाने बाउले पनि हिँड्न डुल्न ख्याल गरे है भनेर बाउले पनि भन्थ्यो। हो चारिमारुम भद्रै काठमाडौँको पाहुनालाई हजुर स्वागत गरिरहेको मात्रै मर्न थाल्यो डाले।
गोर्खाको दरबार कति राम्रो घरबार खरी ढुङ्गा चिन्नाले। डालो भरि पिना ढाका टोपी ढल्काई गाडीमा हिँड्छौ आँखा सन्काई सन्काई। शङ्का गर्नै पर्ने लुकी लुकी हिँड्नाले।
ओ वारी पनि खोला हजुर पारी पनि खोला बिचा पर्यो कता जाम। भन्छ यसै माया हा हा सुन काटेर गजुर गएको सालमा नयाँ बजारमा टिकट काटेको छिटो परिहाल्यो एउटा मोटर हजुर। ओ धोबी लुगा धुन्न मोटरमा कोही साथी देख्न कुनै हुन्न, पाकेको रे म्याउ बरु घुमाइदिउँ कि क्या हो साली लानी चौधै धाम।
चाँदीमा जोखुम तोलामा तोला सुनाइ जोखुम रातिले। कागा लेख्छ भिनाको झिल्के गाडी सधैँ प्याकको प्याक देख्छ। ओह्राली धाउँथ्यो मसालीको के को पालो आउँथ्यो हत्या होला कति।
हो दाम पैसा गन्छ जाँडखाको लडी हाल्यो के भयो भन्छ भित्तातिर धसार्याको। धोबी लुगा धुनी कोही दिनको सायद कस्तो हुन्छ कुनी दोष मात्रै पाउने। ओ चारिमारु भद्रै साथीभाइलाई दुःख पर्दाखेरि सहयोग गरिरहेको मात्रै बिरामी हो सार्या।
हिँड्यो हजुर उति मारे लामो आँधी खोलाई बागारा। धोबी लुगा धुन्छ हजुर, खोलाको पानी कहिले यता कहिले उता हुन्छ। हो धाउने चारी धाछ हजुर, पालो परिरहेछ धेरै आँखी नगर।
सानोमा नानी चिपालुमा भयो पढ्न लेख्न जाने। ठुलो भएर मान्छे पोखराको मान्छे व्यापार गरी हिँडे पनि हुन्छ गाई गोठै हाने।
मा राम्रो भनौँ ऐठा चुबे भाङ्रा पन्देलाको काठाला। नदी जागर तर्यो बाँचिराख्न हजुर के काम त गर्नै पर्यो। हो पाकेको म्याउ लमजुङतिर पनि गोठ खाली भाछ क्या हो, मैलाई राख गोठ।
पोखरा पर्यो एक घर नेतातिर। एक दुई वर्ष पहिले स्याङ्जातिर दुधाली गाई छ भनेको सुनेको मैले। एक दुई वर्ष पहिले स्याङ्जातिर दुधालु गाई छ भनेको सुनेको थिएँ मैले। जाउ भेना त्यतैतिर।
ओ भातहरू पकाइ हजुर मिठो मानी खाउला निबुवै सधेको। पाकेको म्याउ आफ्नो भन्दा भन्दा परा गर्न थाल्यो, साली पनि आत्तियो क्या हो। ओ धाउने चारे धाइस साली कस्तो हुने रहेछ बुढा गोरु बाँधेको।
पिँढीको दिलमा बुढी आमा साथी बालिका बोलाउने।
यस माया
बुढो भयो गोरु काम गर्न नसकेपछि के चाहियो र अरू? बुढो भयो गोरु काम गर्न नसकेपछि के चाहियो र अरू? लोभले मुन्टो डुलाउने।
ओ बाटो र माथि हजुर बाटो र मुनि मिर्का हिँड्ने खिटीकै। सुरातीलाई खाता हजुर सुमनाको बात यमुनामा खाता धाउनी सारी धाको हो बुढो गोरु भनेर के को चिन्ता गरिरहेको हो। गोरु बाछा बहर हजुर एकछिनको रह बुढो भए पनि गोरु हजुर काम गर्नलाई खाटी हजुर तन्काइ हाल्छ घाँटी।
सिलाउने नानी सिपालुमा भयो सिरानी पाकेर। बुढो भयो गोरु अब चाहिँदैन भो अरू। घाँटीमा लगाएको घन्टी फुकाएर छोडिदिने हो अब पशुपतिमा लगे।
हो लाउरे दाइलाई खुकुरी त घाँस काट्नेलाई आँटी छाला काट्ने बाकुसी। सुना जोखु तोला बुढा गोरु पशुपतिमा लगेर छोडेपछि वर्षा दिनको चतुर्दशी आउँदाखेरि पक्कै शताब्दी छर्न आउँछ होला। हो बाजा बज्यो ढिरी बुढो गोरु कस्तो छ भन्दा भन्दा हेर्दा हेर्दै बुढो लाखु देख्दाखेरि खेल्ला फेरि छ्याकु।